Welcome to my YouTube channel. Hopefully सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु साथीहरू। आज पनि सानो मिनी ब्लग ल्याउन गइरहेको छु साथीहरू। आज चाहिँ सिटिङ रुममै बसेर भिडियोहरू बनाउँदैछु साथीहरू। अनि साथमा बाबु पनि छ। बाबु चाहिँ उता गनगन गर्दैछ होइन साथीहरू। अनि आज चाहिँ युकेमा चाहिँ वेदर चाहिँ हावा पनि लाग्ने, घाम पनि लाग्ने भइरहेको छ। चिसो चिसो पनि छ होइन, न्यानो न्यानो पनि छ, त्यस्तै त्यस्तै छ साथीहरू। त्यही भएर मैले चाहिँ देख्न सक्नुहुन्छ ड्रेसिङ गाउन लगाएर बसिरहेको छु साथीहरू। अब चाहिँ म चाहिँ चिसो चिसो छ, चिया बनाएर खानु पर्यो भनेर सोचिरहेको छु साथीहरू। ल हिँड्नु है त, मसँगै चिया बनाएर खाउँ है त साथीहरू।
म चाहिँ साथीहरू अब चाहिँ नेपाली स्टाइलको चिया बनाउनतिर लागेँ। देख्न सक्नुहुन्छ। चिया पनि नखाइ नहुने, मलाई चाहिँ एकदम चिया खाने बानी बसेर के गर्नु होला साथीहरू। यो बाबु भएपछि चाहिँ एकदमै चिया खाने लत बसेको छ क्या, मलाई त एडिक्ट नै भइसकेछ। नखानु पर्ला भनेर 3 दिन जति चाहिँ मैले अवेर गरेँ होला साथीहरू। ओ my God, मलाई त चिया नखाँदा त के खाएन के खाएन भइजाने के, एकदम त्यो मान्छेलाई हुन्छ नि ड्रग्स खाने बानी परेकोहरूलाई चाहिँ त्यस्तै जस्तै के। मैले न त केही भन्न खोजेको त होइन कि साथीहरू, तैपनि त्यस्तै भएको छ भनौँ न। मलाई चाहिँ अब चिया खाएन भने रिस उठ्ने त्यस्तो भइजाने कि। अनि चिया खाने बानी भइसकेपछि त खाना खाइसकेपछि नखाँदा त त्यो खाना खाइसकेपछि नि खानु मन लाग्ने कि, कस्तो के भएको होला कि, मलाई चाहिँ अचम्मै भएछ। अनि ग्यास्ट्रिक पनि छ, फेरि नखाऊ भन्नुहुन्छ मेरो हस्बेन्डले, तर के गर्नु, खाने बानी परेपछि खानै मन लाग्ने। अब चाहिँ चिया अब दुध हालेर मजाले मसला टी बनाउनु पर्यो साथीहरू। साथीहरू, म चाहिँ दुध हाल्न लागेँ। दुध पनि फेरि दुधमा फेरि पानी हालेर खाने बानी बस्ने हुन्थ्यो नि, फेरि दुध मात्रै हो के, एकदम बाक्लो न बाक्लो चिया बनाएर खानु मन लाग्छ साथीहरू, के गर्नु होला। अब यसमा चाहिँ म चाहिँ फेरि मरिच पनि हाल्छु कि साथीहरू, यो चियामा चाहिँ होइन, मरिच मजाले यति जति हाल्छु, किनकि चिसोहरू लागेको छ भने चिसो नि फाल्छ नि त। हाल्यो, ग्यास चाहिँ सानो गर्नु पर्यो, फेरि उम्लेर जान सक्छ। यसमा चाहिँ सुकमेल हाल्छु साथीहरू। सुकमेल पनि अब आफूलाई कति हाल्नु मन लाग्छ त्यही अनुसारले हाल्न पनि सक्नुहुन्छ। म चाहिँ यति जति हाल्छु सुकमेल। खस्यो मेरो सुकमेल एउटा। अनि म चाहिँ त्यसमा चाहिँ लङ पनि हाल्छु। धेरै अग्लो भएर साथीहरू खुट्टा उचाली उचाली झिक्न पर्छ सामान पनि, के गर्नु र। लङ फेरि लङ र दालचिनी एकै ठाउँमा मिसाएको, त्यही भएर यहाँ खोजिराख्नुपर्छ। अनि यो चाहिँ नेपाली दोकानबाट ल्याएको कि यो चियापत्ती चाहिँ। अनि नेपाली चिनौ नेपाली नै किनौ रे के, नेपालबाटै आएको रहेछ यो चाहिँ। अनि मुना चिया जस्तै महँगो बसाउँछ के। यसलाई चाहिँ पहिल्यै म चाहिँ चियापत्ती पहिल्यै हालिदिन्छु साथीहरू। कलर मजाले आउँछ नि त, कडक आउँछ, कडक खानु पर्यो खाएपछि होइन साथीहरू। अनि म चाहिँ तेजपत्ता हालिदिन्छु। तेजपत्ता चाहिँ मेरो नमर्नीले ल्याइदिएको नेपालदेखिबाट। Thank you so much नमर्नी ज्यू। नेपालको त कस्तो मिठो बसाउँछ नि त। अब लङ खोज्न पर्यो कता कता छ, यहाँ एकै ठाउँमा मिसिएको भएर लङ खोज्न पर्छ फेरि धमधस लागेर साथीहरू, के गर्नु, यसलाई पनि छुट्टा छुट्टै गर्नुपर्ने भयो क्या। यो चाहिँ बाबु उता साइडमा बसिरहेको छ, हेर्दैछ मम्मीलाई, के बनाएर खान लागेछ मेरो मम्मीले भन्दै हेर्दैछ। छानुलाई पनि बुबु तताइदिनु छ, के गर्नु, अब बुबु तताइदिनु पर्यो साथीहरू। अनि चिया सिया खाएर बाहिर पनि काम गर्नु छ, गार्डनिङमा पनि साथीहरू, के गर्नु, यसो फ्री भएको बेलामा चाहिँ गार्डनिङ पनि गर्नु पर्यो भनेर अब समर लाग्न लाग्यो। म चाहिँ यो मगमा खान्छु। मलाई चाहिँ मेरो कामको साथीहरूले चाहिँ म्याटर्निटी लिभ बस्नुभन्दा अगाडि दिएको, उनीहरूले गिफ्ट दिएको साथीहरू। यो मम्मीज मग भन्ने मलाई अनि मेरो हस्बेन्डलाई दिएको छ। त्यसमै बनाएर खानु पर्यो, म सधैँ त्यसमै खान्छु चियाहरू। अब यसरी बनाएर कुटेर दुई फलाक मात्रै हो कि साथीहरू, यो चाहिँ बास्ना आउनको लागि। अनि यसमा चाहिँ मैले अदुवा पनि हाल्छु। अदुवा चाहिँ किन भन्दा चिसोहरू फाल्छ क्या अदुवाले।
मैले अदुवा पनि कुटेर हाल्न लागेँ साथीहरू। तपाईँहरू पनि यसरी मनपर्छ भने बनाएर खाँदा हुन्छ अदुवा मरिच हालेर, किनकि चिसो लागेको बेला फाल्छ, फेरि खरो पनि हुनसक्छ, फेरि खरो पनि गर्छ, फेरि यसले यसैले दबाई गर्छ, यसैले विष पनि गर्छ। के गर्नु साथीहरू, यस्तै छ। खानु पनि पर्ने होइन, खानु पनि मन लाग्ने, फेरि केही हुन्छ कि भनेर डराउनु पनि पर्ने। सानो ग्यास बनाएर छोडिदिनु पर्यो। अब बाबा छ कि मेरो चाहिँ बाबु यहाँ छ। मैले गड्डीबाट झिकेँ बाबुलाई चाहिँ, ऊ चाहिँ त्यहाँ गड्डीमा खेल्दै थियो, ऊ एक्साइटेड भएको। मोबाइलमा अगाडि क्यामेरा देख्यो भने त ऊ त पुरा एक्साइटेड हुन्छ। अब यस्तो पो छ त मेरो छोरा त, के गर्नु साथीहरू। अहिलेको बच्चाहरू होइन, कम त बाटो त हुँदैन नि। एकछिन यस्तो दुईचोटि देखाएँ है मैले सोसल मिडियामा चाहिँ, खासै बच्चाहरूलाई चाहिँ देखाउनु हुन्न भन्छ सोसल मिडियामा चाहिँ साथीहरू, अलिक राम्रो पनि हुँदैन भन्छ होइन। ल सानो बच्चाहरूलाई देखाउनु हुन्न भन्छ, धेरै हेर्नु हुँदैन अब मोबाइल चाहिँ है तिमीले चाहिँ। चियाको साथीहरू यतिको कलर आइसकेको छ, देख्न सक्नुहुन्छ। अब चाहिँ रेडी हुन लागिसक्यो, अब खानुपर्छ चिया। बाबुलाई मिल्क पनि तताइदिएँ साथीहरू। मलाई चाहिँ कस्तो टाउको दुख्ला जस्तो भयो कि अचानक है, कस्तो टाउको दुख्ला जस्तो भएको कि टाउकोमा यो बाँध्न पर्यो। अब मेरो चिया पनि रेडी भयो, अब चिया हालेर खानु पर्यो साथीहरू। अब म चाहिँ चिया खान्छु है त। चाहिँ साथीहरू चिया हाल्न लागेँ, अब कपमा चिया हालेर खानु पर्यो टक्क लाएर कडक चिया, नेपाली स्टाइलको कडक चिया खानु पर्यो। ल साथीहरू म चाहिँ चिया खाएँ, अहिले चिया खाएर भेटौँला है त साथीहरू।
मैले चाहिँ चिया खाएर अब चाहिँ यो बाबुको दुधको भाँडाहरू धुन लागिरहेको छु, देख्न सक्नुहुन्छ साथीहरू। अब चाहिँ भाँडासाँडा धोएर अनि बाहिर गार्डनतिर निस्किनु पर्ला। म तपाईँहरूलाई पनि मेरो गार्डन पनि देखाउँछु र अब मेरो के के काम छ भनेर पनि देखाउँछु है साथीहरू। बाबुलाई चाहिँ उता गड्डीमा राखेको छु, उसलाई दुध खुवाएर अहिले चाहिँ एकछिन भुलिराखेको छ, बोल्दा बोल्दा यहाँ काम छोपिहाल्नु पर्ला भनेर के छोपिहाल्नु पऱ्यो नि फेरि, अब के गर्नु, ड्याडी पनि आउने बेला त भयो कि, अब काम सकेर आउने बेला भयो, ठिकै हुन्छ। ल साथीहरू अब एकछिनमा भेट्नुपर्छ है त। म अहिले एकछिनमा मेरो गार्डनहरू देखाउँछु है त साथीहरू तपाईँहरूलाई। उसलाई लिएर बाहिर निस्किनु लागेको साथीहरू, गार्डनिङतिर निस्किनु पऱ्यो भनेर। मेरो गार्डनमा चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ भाँडाकुँडा फाल्न पर्ने चाहिँ गमलाहरू के पुरानो भएको लास्ट इयरको फाल्नुपर्ने छ। त्यहाँ देख्न सक्नुहुन्छ यो दाउराहरू टाइडी अप गर्नु छ, यो कार्पेट लगेर कतै फाल्नुपर्ने छ। कति धेरै काम पो छ त हाम्रो त यो गार्डनिङमा। अनि यहाँ देख्न सक्नुहुन्छ धुपी छ, यो चाहिँ पाती भइहाल्यो, पूजाआजा गर्दाखेरि चाहिन्छ। अनि चाहिँ बाबुलाई चाहिँ यहाँ बाहिर राखेर के आफू बाहिरको काम गर्ने, अनि बाबुलाई चाहिँ बाहिर यहाँ स्विङमा राख्ने भनेर त्यहाँ राखेको छु। अनि मेरो यो गार्डन देख्न सक्नुहुन्छ, साग छ त्यहाँ, यो लास्ट इयरको साग हो साथीहरू। अनि त्यो चाहिँ लसुन छ त्यहाँ, धनियाँ छ। अब चाहिँ साग रोप्नु पर्ला भनेर सोचिरहेको छु। अनि यो चाहिँ बिरालोको लागि सेन्सर हो कि, ए बिरालो आएर यहाँ हगेर हैरान गर्ने कि साथीहरू, मन नै पर्दैन, रिस उठेर आउँछ, कम त रिस उठ्दैन। अर्काले गार्डनिङ गरिराखेको बेला भेजिटेबल लगाएको ठाउँमा आएर हगिदिने, फेरि कस्तो गनाउने कि फेरि बिरालोको गु चाहिँ। अनि यहाँ चाहिँ मैले मल बनाएको छु, त्यो उसहरू फ्रुट्सहरू कुहिएको अनि त्यो तरकारीहरूको छिलेको चिजहरू त्यहाँ राख्दाखेरि राखेर मल हुन्छ नि त, अनि मल बनाएको छु। यो चाहिँ मेरो स्ट्रबेरी देख्न सक्नुहुन्छ, यो स्ट्रबेरी 6-7 वर्षको भयो होला, होला भयो साथीहरू, सरी, यो चाहिँ 6-7 वर्षको भयो होला। यो स्ट्रबेरी चाहिँ एभ्री इयर फल्छ अनि हुन्छ फल्ने, मर्छ फल्छ मर्छ फल्छ गर्छ, तर यसैको बिउ जमाउनु मिल्छ। यता साइडमा चाहिँ यहाँ घाँस काट्ने मान्छे आएको छ, त्यही भएर डिस्टर्ब भयो। अनि यो चाहिँ मैले चाहिँ बल्ल बल्ल यत्तिको बनाएको छु साथीहरू, मैले सफा गरेर यो मेरो गार्डन चाहिँ। म तपाईँलाई कस्तो थियो पहिला भनेर पनि त्यो भिडियो क्लिप पनि हालिदिन्छु। यो चाहिँ यहाँ राम्रो उसहरू चाहिँ गमलाहरू चाहिँ साइडमा राखेको छु साथीहरू। आज घाम लाउने हावा चल्ने भइरहेको छ वेदर, तर पनि न्यानो न्यानै पनि छ भनौँ होइन। ल देख्न सक्नुहुन्छ। अनि यता बाहिर चाहिँ घाँस काटेर मेरो हस्बेन्डले चिरिच्याट पारेर राख्नुभएको छ। यहाँ चाहिँ मलाई चाहिँ चराहरूलाई चाहिँ खाना दिन्छु कि मैले चाहिँ, अनि उनीहरू आएर खान्छ, कस्तो माया लाग्छ कि बिचरा। यो चाहिँ हामीले पतिना सारेको कि साथीहरू, पछि हामी कतै मुभ भयो भने अनि लिएर हिँड्न सजिलो हुन्छ नि त, त्यही भएर यहाँ सारेको छु। अझै कति धेरै काम छ गार्डनिङको, भर्खर समर लाग्दैछ, अब चाहिँ बिस्तारै सफा गर्नुपर्छ, गार्डनिङहरू गर्नुपर्छ साथीहरू। यहाँ बिस्तारै सफा गर्नेछु साथीहरू, अब समर लाग्दैछ नि त यहाँ युकेमा, अनि त्यही भएर चाहिँ यसो फुलहरू रोप्न पाएँ राम्रो देखिन्थ्यो गार्डन भनेर रोपेँ साथीहरू। तर भ्याउँदै नभ्याउने कि बच्चासँग, अब बच्चालाई बाबुलाई हेर, बाबु यसो भुलेको बेलामा हो काम गर्ने साथीहरू, के गर्नु। त्यही पनि यो स्याउको रुखले गर्दाखेरि यहाँ खासै राम्रो हुँदैन कि यताको साइडमा, तर उतापट्टि चाहिँ गमलाहरूमा रोप्ने हो, त्यो पनि म तपाईँलाई देखाउने छु त्यो भिडियोहरू पनि। यहाँ चाहिँ यसो यो चाहिँ रोजहरू मैले चाहिँ साथीहरूले ल्याइदिएको, भेट्न आउँदाखेरि ल्याइदिएको रोजहरू यस्तै सारेको यतिको भएको छ साथीहरू। तर यो रुखको सेपले गर्दाखेरि चाहिँ नहुँदो रहेछ कि साथीहरू, यो छायाहरूले गर्दाखेरि होला मेबी। यहाँ सागहरू रोपिदिउँ भने पनि हुँदै हुँदैन, किरा लागेर कस्तो पो गर्छ साथीहरू। यहाँ त डेन्जर। यस्तो अलिअलि यसो यो झारहरू हालिदिनु पऱ्यो भनेर लगाएको साथीहरू। हेर्नु होइन, घरको काम यस्तै हो। अहिले चाहिँ म म्याटर्निटीमा बसेको भएर चाहिँ यसो भिडियोहरू अलिअलि बनाउन पाइरहेको छु। काममा लगाएको भएर, काममा गएको भएर खासै बनाउन पाउँथेन। अहिले बाबु भएर चाहिँ मजाले घरमा बस्न पाएको छु। त्यही भएर चाहिँ अहिले चाहिँ भिडियोहरू आइरहेको छ प्रायः भनौँ न। मेरो भ्लगहरू सबैजनाले हेरेर मन पराइदिनु भएको छ, त्यसको लागि नि धेरै धेरै धन्यवाद साथीहरू। यस्तै छ हो जिन्दगी, यसरी नै चलिरहेको छ। मेरो म्याटर्निटी यसरी नै चलिरहेको छ। उहाँ छोरा उता पुरा पेसिफायर चुस्दैछ, त्यही दिएर भुलाउनु पर्छ, के गर्नु साथीहरू है। धेरै दिनुहुन्न भन्छ बच्चाहरूलाई पेसिफायर, धेरै चुसाउनुहुन्न भन्छ, के गर्नु, त्यसरी नै भुलाउनु पऱ्यो बच्चालाई। त्यही छ, अब दुईजना मात्रै छौँ अनि अब मैले बाबु हेर्ने कि यता घरको काम गर्ने कि त्यस्तै हुन्छ नि त। त्यही भएर चाहिँ नेपालमा भएको भए त टन्नै हुन्छ नि फ्यामिली, अनि सबैले समातिदिन्छ, हेरिदिन्छ, हर कुराहरू काम गर्न भ्याउँछु। यहाँ चाहिँ अलिकति गाह्रै छ साथीहरू, यसरी सफा गर्ने। हिजो मजाले सफा गरेँ मैले, उताको गार्डनहरू चाहिँ त्यता साइडको चाहिँ मजाले सफा गरेँ। यहाँ चाहिँ भ्याएकै थिएन, आज चाहिँ यसरी गर्न लागेको छु साथीहरू। के गर्नु, टाइम पास के साथीहरू, यतिकै बाबुलाई हेर्दा हेर्दा नि कहिले काहीँ चाहिँ बोरिङ लाग्छ साथीहरू, के गर्नु। पहिला पहिला 24 आवर काम गर्ने मान्छे, 24 घन्टै भनौँ न, 24 घन्टा काम गर्थेँ। अनि म त हप्तामा कति 12 घन्टा ड्युटी गर्छु भनौँ न। अहिले चाहिँ म म्याटर्निटीमा बसेर मात्रै, न त 12 घन्टा ड्युटी हप्तामा 6 दिन 7 दिन त म काममा गइदिन्थेँ साथीहरू। घर बस्नै झ्याउ लाग्थ्यो, अनि बुढा पनि काममा हुनुहुन्थ्यो नि त, काममा जाने, म पनि घर एक्लै बस्नै झ्याउ लाग्ने। 6-7 दिनै, कहिले त एक हप्तै कन्टिन्यू नै काम गरेँ। पछि चाहिँ our drop गरेर 3 दिन 36 आवर गर्न सुरु गरेको थिएँ। अनि बाबु भयो अहिले चाहिँ, त्यही भएर अहिले चाहिँ फेरि म्याटर्निटीमा छु साथीहरू। अहिले बाबु हेर्दै घरको काम गर्दै गर्ने हो साथीहरू, टाइम पास गर्नु पऱ्यो काममा नजाँदासम्म। काममा भ्याएको भएपछि त फेरि बिजी भइन्छ फेरि, अनि भिडियोहरू हाल्न नि फेरि त्यस्तै हुन्छ, नबिर्सिदिनु होला साथीहरू होइन। यस्तै छ जिन्दगी चलिरहेछ भन्नु पऱ्यो। म चाहिँ मेरो पहिलाको गार्डन, उतापट्टिको गार्डन कस्तो थियो पहिला भनेर म चाहिँ हालिदिन्छु साथीहरू, हेर्न सक्नुहुन्छ। अनि त्यहाँबाट त्यस्तोबाट कस्तो बनाएको छु त नि भनेर तपाईँहरूले नै अन्दाज गर्न सक्नुहुन्छ भन्नु पऱ्यो। यस्तो यो पाती के सानो त सारेको, फेरि यसको जराहरू त कति लामो हुँदो रहेछ नि साथीहरू। साथीहरू मैले सफा गरिसकेँ, यत्तिको बनाएँ। यसरी पानी पनि हालिदिनु पऱ्यो। यहाँ चाहिँ अब के फुलहरू सार्ने हो, बिस्तारै सार्नु पर्ला साथीहरू। रोज छ, यहाँ रोजहरू छ, अनि फेरि त्यहाँ पाती पनि छ, देख्न सक्नुहुन्छ। यत्तिको चाहिँ बनाएँ अहिले चाहिँ। बिस्तारै यहाँ गार्डनहरू सफा गर्नै छ साथी।
आजको लागि भिडियो यहाँ इन्ड गर्न चाहन्छु साथीहरू। होपफुली सबैजनाले हेरेर मन पराइदिनुहुन्छ होला भन्ने आशा गरेको छु। सबैजनाले हेरेर सब्सक्राइब गरिदिनु होला, लाइक पनि गर्नुहोला, कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु साथीहरू। अब चाहिँ नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि बाई बाई साथीहरू, लभ you all.